युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म अजय आज तपाईलाई एउटा एपको बारेमा जानकारी दिनेछु। स्पेसली त्यो एप नेपाल टेलिभिजनहरूको लागि हुनेछ, जुन कि तपाईले यदि नेपाल टेलिभिजनहरू हेर्न चाहनुहुन्छ, कुनै पनि नेपाल च्यानलहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईले एपको थ्रु तपाईले नेपाली सबै च्यानलहरू फ्रीमा हेर्न सक्नुहुन्छ। र यदि तपाईलाई इन्डियन च्यानल र अरू युरोपियन च्यानलहरू हेर्न छ भनेदेखि मैले अर्को एउटा एपको बारेमा पहिले नै भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ तपाईले भिडियोमा। र तपाईलाई यदि नेपाली च्यानल हेर्न मन छ भनेदेखि अहिले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मैले चाहिँ जसरी त्यो एपलाई इन्स्टल गरेर त्यो एपमा लगइन गरेको छु, सेम त्यही प्रोसेसले तपाईले लगइन गर्नुहोस् र नेपाली च्यानलको सबै नेपाली च्यानलको फ्रीमा मजा लिनुहोस्। र यदि यो भिडियो तपाईलाई मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई सुरु गरौँ।
ल अब सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि WODGO go, world go भनेर लेख्नुहोस्। पुरा लेख्न पर्दैन, WODGO यति लेखे हुन्छ। यति लेखेर भइसकेपछि सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँ अगाडि यो एप आउँछ। एप आएपछि तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। धेरै छैन, जम्मा 5-6 MB को छ यो एप। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर भइसकेपछि ओपन गर्नुहोस्। सिम्पली ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ च्यानल लिस्ट आइसकेको छ। यसमा तपाईँले इन्डियन च्यानलहरू खासै देख्न पाउनुहुन्न। यदि इन्डियन च्यानलहरू तपाईँलाई हेर्न मन छ भनेदेखि मैले इन्डियन च्यानलहरूको र युरोपियन च्यानलहरूको लागि मैले अर्को एउटा भिडियो बनाएको छु। त्यो एप जुन एपबाट तपाईँले युरोपियन साथमा इन्डियन च्यानलहरू हेर्न सक्नुहुन्छ, त्यो एपलाई इन्स्टल गर्नुहोस्। त्यसमा चाहिँ तपाईँले नेपाली च्यानलहरू पाउनुहुन्न, तर यसमा चाहिँ तपाईँले स्पेसली नेपाली च्यानलहरू पाउनुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेप्लिज भनेर लेखेको छ। नेपाल च्यानलमा तपाईँले यहाँ सबै च्यानलहरू पाउनुहुन्छ। हिमालय न्युज 24 सबै च्यानलहरू, Himalaya, Nepal 1, mountain TV, TV film, सबै च्यानललाई सिम्पली प्ले गर्नुहोस्। क्लिक गरेर प्ले गर्ने बित्तिकै तपाईँलाई यहाँनिर लगइन गर्न भन्छ। लगइन गर्दाखेरि तपाईँले यहाँ गएर लगइन गर्न सक्नुहुन्छ। तर तपाईँले यदि त्यो मोबाइलमा फेसबुक चलाइराख्नु छ भनेपछि फेसबुकबाट डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुकमा क्लिक गरिसकेपछि तपाईँको फेसबुक ओपन हुन्छ अटोमेटिकली। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फेसबुकबाट कनेक्ट भइसक्यो। देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी यहाँ लगइन भइसकेको छ। फेसबुक आइडी लगइन गरिसकेपछि तपाईँले अब च्यानलहरू प्ले गर्न सक्नुहुन्छ। यसमा इन्डियन च्यानलहरू पनि हुन्छ। इन्डियन च्यानलहरू चाहिँ त्यति धेरै हुन्न, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 4 4 5 वटा मात्रै छ, तर नेपाल च्यानल चाहिँ सबै छ। च्यानललाई प्ले गरेर हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल म एबी न्युज प्ले गर्छु। एडहरू आउँछ। एडहरू आएको खण्डमा तपाईँ त्यसलाई सिम्पली ब्याक गर्न सक्नुहुन्छ, तर यहाँ वेट गर्न सक्नुहुन्छ। यहाँ टाइमिङ चलिरहेको छ। टाइमिङ चलेर यहाँ इन्टु आउँछ। इन्टु आएपछि इन्टुमा थिच्नुहोस्, एडहरू आउँछ, तपाईँको टिभी प्ले हुन्छ।
तर अहिलेका रहेका संविधानमा रहेका
देख्न सक्नुहुन्छ तपाईँको टिभी प्ले भइरहेको छ।
त्रुटिहरूलाई, यसका हटाउन,
तपाईँले यसलाई यहाँ सिम्पली यो टिभीमा यसरी क्लिक गरेर यहाँ साइडमा रहेको बटनलाई क्लिक गरेर तपाईँले यसलाई फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ।
र यही बिचमा लोकतान्त्रिक प्रयास र जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन पनि हाम्रो आन्दोलनको एउटा हिस्सा हो, एउटा अङ्ग हो।
फेरि त्यहाँ क्लिक गरेर ब्याक गर्न सक्नुहुन्छ।
र चुनावी सन्दर्भमा हामीलाई एउटा प्रमुख रहेको
त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै च्यानलहरू छ, नेपाली मात्र, इन्डियनहरू थोरै छ, अरू स्पोर्ट्स च्यानलहरू पनि थोरै छ, तर नेपाली चाहिँ सबै छ।
र त्यहाँबाट अनुभूति गराउने निर्वाचनले देखाउँछ।
स्पेसली यो एप्लिकेसन चाहिँ नेपाली च्यानलहरूको लागि हो, जसलाई नेपाली च्यानल मनपर्छ, नेपाली हेर्न चाहनुहुन्छ एकदम लाइभ होइन भनेपछि यो एप इन्स्टल गर्न सक्नुहुन्छ।
त्यस कारणले निर्वाचन हाम्रो लागि सङ्घर्ष हो र हामीले आफ्ना मुद्दाहरू आफ्नो अधिकार।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ
सुडान घोटाला प्रकरणमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाल प्रहरीका दुई पूर्व प्रमुख सहित 4 जनालाई जेल चलान गरिएको छ।
सगरमाथा लाइभ चलिरहेको छ अहिले,
पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, पूर्व आइजिपी दीपक सिंह थाङदेन र पूर्व डीआईजी दीपक श्रेष्ठलाई डिल्ली बजार कारागार।
फुल स्क्रिन गरेर हेर्न सक्नुहुन्छ।
देख्नुभयो साथीहरू, मैले के कसरी मैले त्यो एपहरू इन्स्टल गरेर नेपाली च्यानलहरू फ्रीमा प्ले गरेँ। त्यसरी नै तपाईँले फ्रीमा प्ले गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो एप्लिकेसन डाउनलोड गर्न मन छ भने त तलदेखि मैले लिङ्क दिएको छु, लिङ्कमा डाइरेक्ट क्लिक गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। र यदि सिम्पली आफै डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि मैले दिएको छु आइडिया, प्ले स्टोरमा गएर तपाईँले सर्च गरेर मेनुअली डाउनलोड गर्न पनि सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र साथी समक्ष सेयर गर्न पनि नबिर्सनु होला। यदि केही क्वेसनहरू तपाईँसँग छ भनेदेखि कमेन्ट गर्न नबिर्सनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाई।